दाजुभाइ दिदीबहिनीहरूलाई म राष्ट्रिय स्वतन्त्र पार्टीको निमन्त्रणामा यो ऐतिहासिक देखिने जमघटका लागि उपस्थित भइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ उपस्थित एक एक अनुहारमा परिवर्तनको त्यो चाहना स्पष्टसँग झल्किएको छ, ती आँखाहरूमा स्पष्टसँग टल्किएको छ र मलाई विश्वास छ यो भिड के रहेछ भनेर हेर्नका लागि मात्र आएको होइन, यस पटक चाहिँ यो देश र यो देशको अवस्था बदल्नका लागि आएको हो। यो हाजिरी अब यो देश बदल्नका लागि भएको हाजिरी हो। अब मङ्सिरमा भनिएको चुनावमा यसले परिवर्तनका लागि जबरजस्त पाइला चाल्नेछ र अब यो भिड एकै पटक ब्यालेट बक्समा गएर यो मुलुकको परिवर्तनको साक्षी हुनेछ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उपस्थितिका लागि। कर्णालीका बारेमा जति भने पनि कम हुन्छ, कर्णालीका बारेमा जति बोले पनि थोरै हुन्छ, तर म यतिखेर त्यो कर्णालीलाई सम्झिरहेको छु जसले परिवर्तनको एउटा जबरजस्त शङ्खनाद गर्यो। आज पनि परिवर्तनका लागि आहुति दिनेहरूको रगत यहाँका गरा गरामा छन् होला, अझै पनि ती रगतहरू आलो छन् होला। यहाँ धेरै प्रतिबद्धताहरू भएका थिए, धेरै राता मानिसहरू थिए जसले यो मुलुक बदल्छु भनेर हिँडेका थिए। तास खेल्नेको मुखमा तास कोचिदिने, महिलाहरूलाई विभेद गरेको मान्छेलाई ठाउँको ठाउँ कारवाही गरिदिने र विभिन्न किसिमका विभेद गर्ने, अन्याय गर्नेहरूलाई ठाउँको ठाउँ कारवाही गर्ने त्यो रातो तातो कर्णालीबाट गएका मान्छेहरू आज भोलि भ्रष्टाचारी दुराचारीहरूको घेराबन्दीमा परेका छन्। कहाँ गयो त्यो रगत, कहाँ गयो त्यो जोस, कहाँ गयो त्यो प्रतिबद्धता? म त्यो खोज्न फेरि कर्णाली आएको छु, त्यही जोस खोज्न। र मलाई थाहा छ कर्णालीलाई आफ्नो राजनीतिको केन्द्र र सुरुवात बिन्दु बनाएर गएकाहरूले आफ्नो बाटो भुले तापनि कर्णालीका जनताले त्यो बाटो भुल्नेहरूलाई कान समातेर सही बाटोमा ल्याउन भुलेका छैनन्। म त्यही अपेक्षा बोकेर कर्णाली आएको छु। र मलाई यो पनि विश्वास छ कि यहाँका खोलानाला, यहाँको सुन्दरता, यहाँको माटो अनि यहाँका मानिसहरू, यहाँको युवा मुलुक परिवर्तन गर्नको निमित्त यी सबै कुराहरू पर्याप्त छन् भन्ने कुरामा मलाई कहीँ कतै पनि शङ्का छैन। त्यही आश र भर बोकेर म टेलिभिजनको पर्दाबाट राजनीतिको मैदानमा, चुनावी मैदानमा होमिएको छु। मलाई यही विश्वास छ, हिजो अन्यायमा परेका, अप्ठ्यारोमा परेका, दुःखमा परेका नागरिकहरूको सुनवाई गर्ने थलो बनेको त्यो ठाउँलाई, त्यो दायरालाई फराकिलो पारेर अब एक एक मानिसहरू चुनेर यो देशका समस्याहरूलाई चुनी चुनी समाधान गर्नको निमित्त ती मानिसहरूको साथ लागेर अब हामीले टेलिभिजनको पर्दामा या कुनै एउटा चोकमा, गल्लीमा होइन, संसदमा पुगेर यो देशको आवाज उठाउनु पर्नेछ। म तयार छु, कर्णाली तयार होस्। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सत्तामा बसेका दलहरू र उनीहरूका क्रियाकलापका बारे विरोध गरेर मात्र राजनीति सुरु त हुने होइन, तर राजनीति गर्नुपर्ने जुन बाध्यता उहाँहरूले सृजना गरिदिनु भयो त्यसका लागि केही मैले भन्नै पर्ने हुन्छ। हामीले कोसिस गरेका थियौँ कि राजनीति सक्रिय होस्, आम मानिसका दुःख पीडाहरू सुनियोस्, बुझियोस्, तर लामो समयसम्म जुन कर्ममा मैले बसेर हेरेँ त्यहाँ हेर्दा आम नागरिकहरूको आफ्नो समस्या, आफ्नो गुनासो सुनाउनका लागि जाने ठाउँ कतै पनि देखिनँ। आज पनि तपाईँका समस्याहरू सुनाउने ठाउँहरू खोज्नुभयो भने त्यहाँ ढोका लागेको छ, ताल्चा लागेको छ। तपाईँलाई सोर्स फोर्स नलाइकन ती ताल्चा लागेका ढोकाहरू तपाईँका लागि खुल्दैनन्। अनि आज पनि यस्ता गीतहरू बनिरहेका छन् कि रेलको बाटो पुग्दैछ रे तिमी बस्ने सहरमा, घुम्ला कहिले मोटर आउला बसेको छ पोखरामा। अब कर्णालीले यो रहर सधैँ रहर बनाउने होइन, यहाँ भएका मानिसहरूलाई चिल्ला सडकमा गुडाउन सक्षम भएको कर्णालीले अब आफ्ना ठाउँमा, आफ्ना गाउँमा चिल्ला बाटाहरू र विकासका पूर्वाधार लैजान सक्ने आँट गर्नुपर्छ। अब अर्को एउटा आँट कर्णालीले गरोस् कि यहाँ बाचा बाँधेर गएका मान्छेहरू काठमाडौँभित्र लुकेर नबसुन्, अब तिनलाई गाउँमा बोलाउने र गाउँमा राख्ने अनि त्यो गाउँबाट देश बनाउनका लागि एक एक युवा प्रतिनिधित्व गर्दै सिंहदरबार जाने आँट अब कर्णाली आफैले गरोस्। अब म कसैलाई कुर्दिनँ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब म कसैलाई कुर्दिनँ। मलाई लामो समयदेखि धेरैले राजनीतिमा आउनुहोस्, टेलिभिजनमा कराएर केही हुन्न भन्नुभएको थियो, तर मलाई थाहा थियो राजनीति मैले जानेको विषय थिएन। म कुरिरहेको थिएँ कोही यस्तो मानिस आओस् जसले यो फोहोरलाई ठिक गर्न सकोस्। मैले आफ्नो ठाउँबाट त्यहाँ भएका फोहोरहरूलाई निरन्तर देखाउँदै गएँ, भन्दै गएँ, देखाउँदै गएँ, तर यस बीचमा मैले त्यसरी आफूले पनि भरोसा गर्न लायक कोही मान्छे आएको देखिनँ। सबै सुविधा थियो, जनताको गुनासोहरू देखाउने ठाउँ पनि खुल्ला नै थियो, तर त्यो गुनासो बढ्दै गयो। यस बीचमा म पनि तपाईँहरू जस्तै कुरिरहेको थिएँ कि कोही आइदियोस् र यो जनताको आँसु पुछिदियोस्, यहाँका समस्याहरू सुनिदियोस् र सुशासन कायम गरोस्। म त्यस्तो मान्छे कुरिरहेको थिएँ, तर अब म कसैलाई कुर्दिनँ। म आफै आएको छु यो मैदानमा होमिएको निमित्त र आफै सुरुवात गरेर यो फोहोर सफा नगरी विश्राम लिन्न। एकपटक मान्छेको मासुको स्वाद पाइसकेको बाघ नरभक्षी हुन्छ रे। त्यस्तै अहिलेको राजनीतिक दल घुस कमिसनको स्वाद पाएर नरभक्षी भएको छ। यो नरभक्षी राजनीतिलाई जरैबाट उखाल्न सकेनौँ भने हामी सधैँ गुनासो पोख्ने मात्र भइरहन्छ र अझै पनि रोजगारीका लागि भारतका गल्लीहरूमा नेपालीहरूले आफ्नो पसिना बगाइरहनु पर्ने हुन्छ। कर्णालीले सधैँभरि आफ्नो श्रम सामान्य मूल्यका लागि, बाँच्नका लागि, हातमुख जोड्नका लागि यहाँ मात्र होइन, भारतका गल्लीहरूमा आफ्नो श्रम बेच्न बाध्य भएको छ, त्यहाँ पसिना बगाउन बाध्य भएको छ। आफ्ना जनतालाई विदेशमा श्रम गर्न लखेटेर आफू चैनले आरामले महलमा बस्ने नेतृत्वलाई फेर्नुको अब विकल्प छैन र त्यो यसै पालि फेरिनेछ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यहाँबाट आफ्ना समस्या समाधान गर्नको निमित्त, आफ्नो जीवन स्तर उकास्नको निमित्त धेरै मानिसहरूलाई जिताएर पठाउनु भएको छ र मलाई यो पनि थाहा छ कि कर्णालीमा भएका धेरै मानिसहरू विभिन्न राजनीतिक दलहरूसँग आफ्नो आबद्धता राख्न बाध्य हुनुभएको छ। यहाँ आउनुभएका धेरै मानिसहरूले सायद आफ्नो आस्थाको दलका रूपमा विभिन्न दलहरूलाई अँगाल्नु भएको छ होला, उहाँहरूले सदस्यता पनि लिनुभएको छ होला। म जान्दछु, म बुझ्दछु त्यो बाध्यता, किनकि काहीँ न काहीँ नअडिकन, काहीँ न काहीँ टेको नलगाइकन, काहीँ न काहीँ अडेसा नलगाइकन तपाईँलाई बाँच्न सक्ने नै बनाइएको छैन। त्यसैले आफ्नो सुरक्षाको लागि, आफ्नो रोजगारीको लागि, भइपरि आउँदा केही गर्नु, केही कामका लागि तपाईँले कुनै न कुनै दललाई समाउनु पर्ने बाध्यता तपाईँको आएको छ। सम्भवतः तपाईँको घरका छतमा विभिन्न दलका झन्डाहरू पनि फरफराएका होलान्, तर मलाई यति पनि थाहा छ, यो पनि थाहा छ कि त्यो तपाईँको बाध्यता हो। तपाईँको मनले त्यो झन्डालाई तुरुन्तै निकालेर फालेर त्यहाँ देशको झन्डा फरफराउँ कि फरफराउँ भनेर भनिरहेको छ, तर विकल्प नपाएर तपाईँहरू अब के गर्ने होला भनेर बसिरहनु भएको छ। अब तपाईँले सोच्नुपर्ने छैन। अब विकल्प मात्र होइन, संकल्प गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ र पूर्ण विश्वासका साथ अब तपाईँले देशको नेतृत्व फेर्ने जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। कर्णाली जहाँ युवाहरूको जमात अत्यन्त धेरै छ र मलाई विश्वास छ यहाँ भएका युवाहरूमध्ये कैयौँ यसपटक पहिलो पटक आफ्नो जीवनकै पहिलो भोट गर्दै हुनुहुन्छ। पहिलो पटक आफ्नो भोट गर्नुहुने युवाहरू र सम्भवतः रोग गरिबीका कारण यसै पटक भोट हालिसकेपछि फेरि अर्को पटक भोट हाल्नका लागि जीवित हुने हो कि होइन भन्ने दोसाधमा रोगसँग लडिरहनुभएका बुवा आमा पनि हुनुहुन्छ। पहिलो पटक भोट हाल्ने र सम्भवतः अन्तिम पटक आफ्नो भोट हुन सक्ने सम्भावना भएका सम्पूर्ण बा आमाहरूलाई म यति भन्न चाहन्छु, तपाईँको पहिलो भोट पनि खेर नजाओस्, तपाईँको अन्तिम भोट पनि खेर नजाओस्। यहाँ 80-90 उमेर काटिसकेका बा आमाहरू पनि आउनुभएको छ। उहाँहरूलाई आफ्नो जीवनका लागि केही पनि चाहिएको छैन। मलाई थाहा छ उहाँहरूलाई कुनै लाभ चाहिएको छैन। उहाँहरू यति चाहनुहुन्छ कि म मरेर गए पनि मेरा छोरा नातिले दुःख नपाउन्, तर बाआमा, यही अवस्थामा तपाईँले यदि यो संसार छोडेर जानुभयो र तपाईँले यही अवस्थामा आफ्नो मत परिवर्तन नगरी जानुभयो भने तपाईँका छोरा नातिहरूको हविगत तपाईँको भन्दा पनि खराब हुने सङ्केतहरू स्पष्ट देखिएका छन्। त्यसैले बाआमा तथा भाइ बहिनीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, तपाईँको अन्तिम भोट र तपाईँको पहिलो भोटले अब यो देशको भविष्य निर्धारण गर्नेछ। त्यो भविष्य निर्धारण गर्नको निमित्त विधिको शासन चाहिन्छ। विधिको शासन कायम गर्नको निमित्त आँट भएको, साहस भएको मान्छे चाहिन्छ, जसले होलाई हो भन्न सकोस्, होइनलाई होइन भन्न सकोस्, विदेशी शक्ति सामु नझुकोस्, आफ्नै जनतालाई मालिक मानोस्। अब त्यस्तो मान्छेको खोजी भएको छ। कर्णाली त्यो ठाउँ हो जहाँ सुत्केरी आमाहरूले डोकोमा उपचारका लागि आउनुपर्ने हुन्छ र कैयौँको बाटोमा नै मृत्यु हुन्छ। तर यहीँका दलका नेता र तिनका आफन्तहरू देशमै सजिलै उपचार हुने उपचारका लागि पनि ठुला विदेशी अस्पतालहरूमा आफ्नो उपचार गर्न गइरहेका छन्। त्यो दृश्य, त्यो निर्लज्ज दृश्य हामीले हेरिरहेका छौँ। र मलाई कुनै आपत्ति छैन, कुनै शीर्षस्थ नेताले, उसको परिवारले, उसका आफन्तले विदेशका ठुला ठुला 5 तारे भन्दा पनि सुविधा सम्पन्न अस्पतालमा आफ्नो ज्यान बचाउन्, मलाई त्यसमा आपत्ति छैन। तर यहाँका आमा दिदीबहिनीहरूको ज्यान बच्नु पर्यो, यहाँ अस्पताल बन्नु पर्यो। तपाईँ बाँच्नुहोस्, तर हामीलाई पनि बचाउनुहोस्। हामीलाई मारेर निरन्तर बाँच्ने तपाईँको चाहना अब पुरा हुन सक्दैन, किनकि अब युवाहरू जागिसकेका छन्। गाउँ गाउँमा अस्पताल बनाउँछु भनेर चुनावी घोषणापत्रमा लेखिएको एक एक अक्षरको हिसाब यसपटक लिएनौँ भने कहिल्यै पनि लिन पाउने छैनौँ। म यो अस्पताल कर्णालीमा हामीले बनाएको राजकोट अस्पताल, त्यसको भाग खोज्न, त्यसको ब्याज मार्फत भोट माग्न आएको होइन, तर एउटा अस्पताल बनाएर पूर्ण नहुने रहेछ त्यो अनुभव भने साट्न यहाँहरू समक्ष आएको छु। डाक्टर मुकुल ढकालले भर्खरै उहाँहरूले भन्नुभयो कि कुन आपद विपदमा हामीले दुर्गममा अस्पताल बनायौँ। एउटा अस्पताल बनाउनको लागि यति धेरै समय लाग्यो, जहाँ हामी त्यो अस्पताल बनाउन सङ्घर्ष गरिरहेका थियौँ, स्रोत जुटाइरहेका थियौँ, सरकारसँग हार गुहार गरिरहेका थियौँ। त्यही बेलामा अस्पताल बनाएर मान्छे बचाउन खोज्दा पनि हाम्रो चरित्र हत्या गर्दै हामीलाई बदनाम गराउनको निमित्त मानिसहरू लागि परिरहेका थिए। मानिसहरू पापको त्यति ठुलो पराकाष्ठामा पनि प्रवेश गर्न सक्दा रहेछन् भन्ने कुरा हामीले अस्पताल बनाउँदाखेरि थाहा पायौँ र यसलाई शिक्षाका रूपमा लियौँ। र मैले आज केही तथ्याङ्कका लागि, तपाईँको जानकारीका लागि केही जानकारी लिएर आएको छु। मैले सोधेँ हामीले के गरेछौँ त्यो अस्पताल बनेर। मलाई थाहा भयो 8,956 जना बिरामीको हामीले उपचार गरेछौँ, 3,872 जना महिलाहरूको उपचार भएछ, 3,902 जना पुरुष अनि 1,182 बालबालिकाहरूले त्यो एउटा अस्पतालबाट उपचार पाएछन्। मलाई यो सुन्दा गर्वको महसुस भएको छ कि भिडियो एक्सरे सेवा 3,572 मानिसले लिएछन्, एक्सरे सेवा 2,528 जनाले र हेलिकप्टरबाट 7 जनाको उद्धार भएछ, अनि ल्याब परीक्षणबाट 3,230 मान्छेले लाभ लिएछन्। म नगरकोटमा जन्मिएको मान्छे, म जन्मिएको ठाउँ नगरकोट, काठमाडौँबाट 1-1.5 घन्टाको दूरीमा दर्जनौँ अस्पताल छन्। सम्भवतः कालीकोटमा मलाई उपचार गर्न आउनुपर्ने बाध्यता छैन होला, किनकि म काठमाडौँमा भएको मान्छे। काठमाडौँमा भएका मानिसहरूका लागि धेरै अवसर छ, चोकै पछि अस्पताल छन् र पैसा भएका मानिसहरूका लागि त घरमै डाक्टरको चाकडी पनि हुने गर्दछ। नगरकोटमा जन्मिएको मान्छेलाई कालीकोटमा आएर अस्पताल बनाउनु पर्ने कुनै पनि बाध्यता थिएन। तर मैले जब थाहा पाएँ डाक्टर मुकुल ढकालले प्रस्ताव लिएर आउनुभयो, उहाँ आफै क्यान्सर रोग जितेर अगाडि बढ्नुभएको मानिस, र मलाई डाक्टर मुकुल ढकालले भन्नुभयो कि यदि मसँग पैसा थिएन भने सायद म बाँच्ने थिइनँ होला। मैले क्यान्सरलाई जितेँ, तर उपचार गर्ने पैसा म र मेरो परिवारसँग थियो, त्यस कारणले म जिउँदो भएँ। तर कर्णालीमा देशका यस्ता दुर्गम ठाउँहरू छन् जहाँ सामान्य उपचार नपाएर, प्राथमिक उपचार।